परमेश्वर एलियाको नजिकमा सधैँ हुनुहुन्थ्यो। परमेश्वरले सधैँ नै एउटा न एउटा कुराबाट परमेश्वरले एलियालाई जुटाउँदै हुनुहुन्थ्यो। जस्तो सुकै सङ्कटको परिस्थिति भए तापनि, अनिकालको परिस्थिति भए तापनि, अन्न नभए तापनि है, अनि खेतबारीले उब्जनी नदिए तापनि, तेल भाँडाको तेल रित्तिए तापनि, अनि पिठोहरू सकिए तापनि परमेश्वरले एलिया मार्फत भएर प्रशस्त गर्नुभयो। जब एलियाको जीवनलाई हामी हेर्छौँ, यहाँ कागहरूले खुवाए भन्ने एउटा अचम्मको दृश्य, अचम्मको वाणी चाहिँ बताइएको छ। विधवाले रोटी खुवाएको छ एलियालाई, स्वर्गदूतले भोजन जुटाएको छ। आज तपाईँ र म पनि जस्तो सुकै निराशा परिस्थितिमा भए तापनि यो वचनले यो आशा दिन्छ, जब परमेश्वरप्रति हामी सानोभन्दा सानो आज्ञा पालन गर्छौँ, उहाँको मार्गमा हिँड्छौँ भने उहाँले जुटाउनुहुन्छ। सानोभन्दा सानो आज्ञाले पनि चमत्कारका ढोकाहरू खोल्छन्। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले मार्ग निर्देशन गर्नुहुन्छ र परमेश्वरले सुरक्षा दिनुहुन्छ। परमेश्वरले हामीलाई बोलाउनु हुँदाखेरि चाहिँ परिस्थिति हाम्रो फेभरमा हुँदैन, हाम्रो समाज हाम्रो फेभरमा हुँदैन। तर त्यस्तो अवस्थामा के हामीले परमेश्वरको निर्देशनलाई मान्न, परमेश्वरको वचनलाई पालना गर्न, परमेश्वरको आज्ञालाई मानेर चाहिँ उहाँले भन्नुभएको मार्गमा हिँड्न सक्छौँ त? धन्यवाद सञ्चालिकाज्यूलाई, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुको महिमा भएको होस्। उहाँले हामीलाई फेरि पनि आजको दिन दिनुभयो र यस दिनमा उहाँको महिमाको लागि हामीलाई यस ठाउँसम्म ल्याउनु भएको छ। प्रभुको स्तुति होस्। आउनुहोस्, हामी यो समय परमेश्वरको जीवित वचन एक राजाको पुस्तकबाट हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। एक राजा 17 अध्यायको 1 पद 1देखि हामी 6 पदसम्म हामी हेर्नेछौँ। यहाँ लेखेको कुरालाई म पढिदिनेछु। यहाँ यस्तो लेखेको छ, 17 अध्यायको 1देखि 6 पदसम्म, एलियालाई कागहरूले खुवाएका। अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको म सेवा गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस। तैँले खोल्साको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आमेन। आउनुहोस्, हामी प्रभुसँग बिन्ती गर्नेछौँ, यो वचनमा भन्नुभएका कुरालाई प्रकाश होस् भनेर पवित्र आत्मासँग हामी अगुवाई माग्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। भर्खरै पढिएको वचन हामी यो समय पढ्न जाँदैछौँ, बोल्न जाँदैछौँ, तपाईँले भन्न खोज्नुभएका कुरालाई सिक्न जाँदैछौँ। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुभएको होस्। यो वचनमा भन्नुभएका कुरालाई हामीले बुझ्न सकौँ र यो वचन त्यति बेलाका तत्कालीन समयमा घटेका इस्राएली समुदायका राजाहरूको बिचमा घटेका घटनाहरू मात्र नभइकन आज हाम्रो जीवनमा पनि घट्न सक्ने घटनाहरू हुन्। अनि त्यो कुरालाई हामी महसुस गर्न सकौँ र जीवनमा सधैँ अघि बढ्न सकौँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, अगुवाई गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, भर्खरै हामीले अध्ययन गरेको एक राजा 17को 1देखि 6 पदसम्म हामीले हेर्दै गर्दाखेरि यहाँ मैले शीर्षक राखेको छु, हामी एक्लो हुँदा उहाँ हाम्रो नजिकमा हुनुहुन्छ। यहाँ पनि यस्तै भएको छ। धेरै वर्ष पहिले इस्राएल देशमा चाहिँ अब आहाब भन्ने एकजना राजाको शासनकाल थियो। अनि जुन बेला चाहिँ आहाबले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ जे खराब थियो त्यही गरे भनेर बाइबलले भनेको छ। उनले चाहिँ बालका मन्दिरहरू अनि मन्दिर र वेदीहरू बनाएको कुरा, आशेरा देवीको मूर्ति खडा गरेको कुरा हामीले यसभन्दा अघिल्लो पदहरूमा भेटाउन सक्छौँ। अनि जुन चाहिँ अरू राजाहरूभन्दा बढी परमप्रभु इसरायलका परमेश्वरलाई तिनले चाहिँ रिस उठाउने काम गरे, व्यवहार गरे भनेर बाइबलले बताउँदछ। जसको कारणले परमप्रभुले भन्नुभएको थियो इसरायलीहरूलाई, म हुँ जो म हुँ, म बाहेक अरू कोही ईश्वर छैन। अनि त्यति बेलाको सामरियामा आहाब राजाले बस्दै गर्दाखेरि, इसरायल देशमाथि शासन गर्दै गर्दाखेरि उनले परमप्रभुको बाणीलाई बिर्सेको छ। परमप्रभुले भन्नुभएको म हुँ जो यावा हुनुहुन्थ्यो, अनि त्यो कुरालाई बिर्सेर अरू राजाहरूले भन्दा पनि धेरै खराब काम गरे भन्ने कुरा बाइबलले बताएको छ। म हुँ भन्ने शब्द परमप्रभुलाई चाहिँ भुलेको छ र उनले बालका मन्दिरहरू, बालका वेदीहरू बनायो, आशेरा देवीको मूर्तिहरू खडा गरेको छ, जसको कारणले परमप्रभु परमेश्वर रिसाउनुहुन्छ। र त्यति बेलाको समयमा चाहिँ एकैजना मात्रै इसरायलमा चाहिँ एउटा प्रभुको नजिकमा भएको, प्रभुसँगको सम्बन्धमा भएको अगमवक्ता एकैजना मात्रै थियो। त्यो अगमवक्ता चाहिँ एलिया हुन्। अनि परमप्रभुले एलियालाई चाहिँ आहाबकोमा गएर चाहिँ यो कुरा चाहिँ भन् भनेर पठाउनुहुन्छ कि अब तैँले चाहिँ परमप्रभुको दृष्टिमा खराब काम गरेको कारणले, जीवित परमप्रभुलाई चाहिँ रिस उठाएको कारणले मेरो वचन बिना यस देशमा, यस भूमिमा न त पानी पर्नेछ न शीत नै पर्नेछ भनेर चाहिँ एलियाले साहससँग गएर अनि राजा कहाँ गएर चाहिँ त्यो वचन बोलेको कुरा हामीले भर्खरै अध्ययन गऱ्यौँ, पढ्यौँ। अनि यहाँ हेर्दै गर्दाखेरि पद 1 मा समस्याको बारेमा बताइएको छ। एलियाले चाहिँ अनिकालको घोषणा गरेका छन्, देशमा चाहिँ सङ्कट आएको छ, जसको कारणले अनि अनिकाल पर्यो। र याकुबको पत्रले भन्छ 5:17-18 भन्छ कि त्यस देशमा चाहिँ 1 वर्ष 6 महिनासम्म पानी नि परेन, शीत पनि लागेन, जसको कारणले चाहिँ ठुलो समस्याहरू निम्तियो। अनि अनिकाल परेको कुरा, अनिकालको घोषणा गरेको कुरा चाहिँ एलियाले यस खण्डमा चाहिँ भेटाउन सक्दछौँ, जसको कारणले मानिसहरू धेरै दुःखमा थिए, पीडामा थिए। राजा आफै पनि पछि लोखण्डहरूमा हेर्ने भने एकदम तनावमा थिए। अनि आज यो खण्डलाई हाम्रो वास्तविक जीवनसँग ढाल्ने हो भने आज पनि हाम्रो जीवनमा यस्तै प्रकारका अनिकालहरू हुन सक्छन्, जसको कारणले आज हामी परमेश्वरको महिमा गर्ने कुराबाट हामी अलिकति ती अनिकालहरूले चाहिँ बाधा दिएको कुरा हुन सक्दछन् भनेर चाहिँ हामीले आजको जीवनसँग दान्न सक्दछौँ। आज पनि यो देशमा जति नै सुकै पानी परे तापनि, वर्षा भए तापनि, शीत परे तापनि बेरोजगारीको समस्या सबैतिर चारैतिर छ, महँगीको समस्या चारैतिर छ, मानसिक तनावका समस्याहरू चारैतिर छन्, भविष्यको पीडा सबैजनालाई छन्। तर यो वचनलाई हामी हेर्छौँ भने पद 2 मा चाहिँ परमेश्वरले निर्देशन गर्नुहुन्छ। के छ त भन्दाखेरि पद 2 मा परमप्रभुको यो वचन एलियाका आयो अनि परमप्रभुले चाहिँ एलियालाई अराउनुहुन्छ यस्तो परिस्थितिमा। आज उहाँले हामीलाई यो वचन दिनुभएको छ, जुन वचनलाई लिएर हामी पढ्दै गर्दा, बुझ्दै गर्दा, उहाँको सम्बन्धमा जिउँदै गर्दाखेरि उहाँले पनि हामीलाई यस्तो समयमा ल्याउनु भएको छ, जुन समयलाई हेर्ने भने एउटा अनिकालसँग पनि तुलना गर्न सकिन्छ। अनि यो बिचमा उहाँले पनि हामीलाई हराउनुहुन्छ, भन्नुहुन्छ, बोलाउनुहुन्छ, तैँले यो गर, तैँले यसलाई गएर यस्तो भन्नुपर्छ। भन्दै गर्दाखेरि अलिक गाह्रो परिस्थिति थियो होला एलियालाई। राजा जस्तो व्यक्तिलाई गएर वार्निङ दिने र राजाको विरुद्धमा खडा भएर चाहिँ बोल्ने साहस जो कोहीले गर्न सक्दैन थियो, तर एलियाले परमेश्वरको निर्देशनलाई मानेको छ है। पद 2 ले यही भन्दछ, 2-4 हेऱ्यौँ भने परमेश्वरको निर्देशनलाई एलियाले मानेर चाहिँ अब राजाले चाहिँ उसलाई मार्ने युक्ति बनाउने कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। त्यस कारणले चाहिँ परमेश्वरले एलियालाई चाहिँ गएर त करित खोल्सामा गएर लुकी बस भन्नुभयो। आज परमेश्वरले जब तपाईँ र मलाई बोलाउनुहुन्छ तब सुविधा प्रशस्ततामा गएर चाहिँ तैँले केही गर, परमेश्वरको निम्ति गर भनेर बोलाउनु भएको हामी बाइबलमा भेटाउन सक्दैनौँ। यहाँ लुकी बस्ने कुराले चाहिँ परिस्थिति चाहिँ हाम्रो फेभरमा, हाम्रो नियन्त्रणमा हुँदैन भन्ने कुरा पनि बताउन खोज्नु भएको छ। कतिपय अवस्थामा परमेश्वरले हामीलाई बोलाउनु हुँदाखेरि चाहिँ परिस्थिति हाम्रो फेभरमा हुँदैन, हाम्रो समाज हाम्रो फेभरमा हुँदैन, हाम्रो आफन्तहरू हाम्रो फेभरमा नभएको हुनसक्छ। तर त्यस्तो अवस्थामा के हामीले परमेश्वरको निर्देशनलाई मान्न, परमेश्वरको वचनलाई पालना गर्न, परमेश्वरको आज्ञालाई मानेर चाहिँ उहाँले भन्नुभएको मार्गमा हिँड्न सक्छौँ त भन्ने सबैभन्दा ठुलो चुनौती दिन खोज्दै हुनुहुन्छ यो वचनमा उहाँले। किन भन्दा एलियालाई करित खोल्सामा गएर लुकी बस्न भन्दै गर्दाखेरि एलियाले सुविधा छ प्रभु भनेर कहिल्यै भन्नु भएन। सुरक्षा थिएन त्यस ठाउँमा खोल्सामा गएर बस्नको निम्ति, है, सुरक्षा र सुविधा थिएन, तर पनि परमेश्वरको योजना चाहिँ थियो। यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ कि जस्तो सुकै परिस्थितिमा सुरक्षा सुविधा नभए तापनि परमेश्वरको योजना छ भने हामीले त्यो कुरालाई चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो वचनले आज तपाईँ र मलाई उत्साह दिइरहेको छ। अनि लुकेको कुराले चाहिँ यो चाहिँ परिस्थिति चाहिँ हाम्रो फेभरमा चाहिँ हाम्रो नियन्त्रणमा छैन, तर हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ भने परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ, मार्गहरू खोल्नुहुन्छ, मार्गहरू देखाउनुहुन्छ भनेर चाहिँ हामीले यो वचनलाई चाहिँ बुझ्न सक्दछौँ। जसरी अहिलेको युगमा कुनै ठाउँमा जानु छ भने हामी नेटमा जिपिएसबाट, गुगलबाट हरेक ठाउँमा पुग्नुभन्दा अगाडि नै हामी त्यहाँ सर्च हान्छौँ, जस्तो सुकै कठिन बाटो भए तापनि त्यहाँ पुग्छौँ। त्यो भने चाहिँ परमेश्वरको वचनमा पनि यो गर भनेर भन्नुभएको छ, यस्तो ठाउँमा जा भनेर भन्नुभएको छ। जब परमेश्वरको आवाजलाई हामी सुन्छौँ, जस्तो सुकै कठिन अवस्था, कठिन मार्ग भएर हामी जानु परे तापनि सुविधा र सुरक्षा थिएन भने पनि परमेश्वरको योजना थियो भने हामी सफल हुन्छौँ भन्ने कुरा चाहिँ परमेश्वर बताउँदै हुनुहुन्छ यो वचनमा। अनि पद 5 कसैले जोरसँग पढिदिनुहोस्।
यसैले परमप्रभुले भन्नुभए झैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे।
अघि नै भनिसकेँ मैले। अनि यहाँ चाहिँ ठुलो आज्ञा पालनको कुराहरू चाहिँ आउँदछ 5 पदमा। आज्ञा पालनले चाहिँ ठुलो आशिष, 5 र 6 पदलाई हेर्ने हो भने आज्ञा पालनले चाहिँ चमत्कारको ढोका खोलेको कुरा हामी बाइबलमा भेटाउन सक्छौँ। एलियाले यहाँ चाहिँ प्रश्न सोधेनन्, प्रभु किन भनेनन्, एलियाले ढिला गरेनन् अनि एलियाले बहाना पनि गरेनन्। यो खण्डमा हेर्ने हो भने यस्तै परिस्थिति भएर जीवनमा हामी विभिन्न समस्याहरू भएर गुज्रिँदै गर्दाखेरि परमेश्वरको वचनले के कुरा अराएको छ भने हामीले चाहिँ परमेश्वरलाई प्रश्न सोध्ने, ढिला गर्ने र बहाना गर्ने होइन, तर जाने हो भन्ने कुरा चाहिँ यो वचनले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, यदि परमेश्वरले जा भन्नुहुन्छ भने हामी जान तयार हुनुपर्छ, तर आफै म आफै जान्छु भनेर भन्नु हुँदैन। जा भन्दा जान नभन्, तर आफै जान्छु नभन्। परमेश्वर यो कुरा यो वचनबाट सिकाउन खोज्दै हुनुहुन्छ। अनि पद 6ले आज्ञा पालनले चमत्कारको ढोकालाई खोलेको कुरा चाहिँ हामी भेटाउन सक्छौँ। पद 6ले के भन्छ त भन्दा त्यहाँ कागहरूले तिनलाई रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिन्थे। बिहान र बेलुकी तिनलाई चाहिँ कागहरूले खुवाउन ल्याएको कुरा र तिनले खोलाको पानी पिएको कुरा हामी भेटाउन सक्छौँ। आज एलियाको जीवनलाई हामी हेर्ने हो भने एलिया इस्राएलमा एक्लो अगमवक्ता थिए, तर पनि उनले परमेश्वरको वचनलाई, वाणीलाई विश्वास गरेको कारणले, आज्ञा पालन गरेको कारणले अनि उहाँ एलियाको नजिकमा सधैँ हुनुहुन्थ्यो। परमेश्वर एलियाको नजिकमा सधैँ हुनुहुन्थ्यो। परमेश्वरले एलियालाई सधैँ नै अनि मार्ग निर्देशन गर्दै हुनुहुन्थ्यो। परमेश्वरले सधैँ नै एउटा न एउटा कुराबाट परमेश्वरले एलियालाई जुटाउँदै हुनुहुन्थ्यो। जस्तो सुकै सङ्कटको परिस्थिति भए तापनि, अनिकालको परिस्थिति भए तापनि, अन्न नभए तापनि है, अनि खेतबारीले उब्जनी नदिए तापनि, तेल भाँडाको तेल रित्तिए तापनि, अनि पिठोहरू सकिए तापनि परमेश्वरले एलिया मार्फत भएर प्रशस्त गर्नुभयो। जब एलियाको जीवनलाई हामी हेर्छौँ, यहाँ कागहरूले खुवाए भन्ने एउटा अचम्मको दृश्य, अचम्मको वाणी चाहिँ बताइएको छ। यो मानव प्रयासले हुन सक्ने कुरा होइन, यो चाहिँ अलौकिक शक्ति र परमेश्वरको योजना मार्फत मात्र हुन सक्ने कुरा हो। जब एलिया अभावमा भए परमेश्वरले जुटाउनु भयो, किन भन्दा हाम्रो परमेश्वर यहोवा यिरे परमेश्वर, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, देख्नुहुने परमेश्वर हुनुहुन्छ, प्रबन्ध गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि कागहरूले मात्रै एलियालाई खुवाएको छैन, विधवा पनि जुटाउनु भएको छ एलियालाई। विधवाको घरमा जाँदाखेरि त्यो भाँडामा तेल र त्यो पिठो सकिएको छ, तर पनि परमेश्वरले त्यहाँ प्रबन्ध गरिदिनु भएको छ। विधवाले रोटी खुवाएको छ एलियालाई, हेर्नुहोस्। अनि त्योभन्दा पछाडिका घटनाहरूलाई हामी हेर्छौँ भने एलिया एक्लै बसेर ओडारमा लुकेर सुतेर बस्दै गर्दाखेरि त्यहाँ भोकको प्यासमा डरमा पनि थिए एलिया। त्यस्तो अवस्थामा पनि स्वर्गदूतले सान्त्वना दिएको छ, स्वर्गदूतले भोजन जुटाएको छ। आज तपाईँ र म पनि जस्तो सुकै निराशा परिस्थितिमा भए तापनि यो वचनले यो आशा दिन्छ, जब परमेश्वरप्रति हामी सानोभन्दा सानो आज्ञा पालन गर्छौँ, उहाँको मार्गमा हिँड्छौँ भने उहाँले जुटाउनुहुन्छ। सानोभन्दा सानो आज्ञाले पनि चमत्कारका ढोकाहरू खोल्छन्। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले मार्ग निर्देशन गर्नुहुन्छ र परमेश्वरले सुरक्षा दिनुहुन्छ भन्ने कुरा यो वचनले आज तपाईँ र मलाई चाहिँ सिकाइरहेको छ। अनि यो लुक्ने कुराले कतिपय जीवनमा समस्या, बाधा, अर्चना आउँदाखेरि हामी साइलेन्ट बसेर हामी परमेश्वरको योजनालाई चाहिँ बुझ्नको निम्ति केही समय शान्त रहनु पनि पर्छ भनेर बताएको छ, सिकाएको छ। जब ऊ करित खोल्सामा केही समय बसे, परमेश्वरले जुटाउनु भयो, खाए, खोलाको पानी पिए। जब खोला सुक्यो, परमेश्वरले फेरि अर्को बानीद्वारा भन्नुभयो कि तँ गएर फेरि सारपातमा जा। एलिया गए। यो खण्डले यही सिकाउँछ कि जब जस्तो सुकै समस्या र बाधाहरूमा हामी परमेश्वरको आवाजलाई सुन्छौँ र आज्ञा पालन गर्छौँ भने परमेश्वरले चाहिँ जुटाउनुहुन्छ। यो कुरा आज तपाईँ र मलाई सिकाइरहेको छ। एलिया जब ओडारमा बस्दै गर्दाखेरि ऊ भोको थियो, प्यासो थियो, समस्या थियो, निर्बल अवस्था थियो, तर परमेश्वरको आवाज र परमेश्वरको आज्ञा पालनले ऊ बलवान भएको छ। ऊ भोकै भए तापनि उसले भनेको छ, प्रभु भन्नुहोस्, म तयार छु। यो भन्न सक्ने व्यक्तिहरू हामी बन्न सकौँ भनेर हामी यो समय प्रार्थना गर्नेछौँ। उहाँको राज्यका शत्रु त्यति बेला आहाब राजा थियो। किन भन्दाखेरि परमेश्वरको वचनलाई विश्वास नगरिकन उसले परमेश्वरको विरोध गरेर बाललाई र आशेरा देवीलाई बुझ्दैछ आहाब राजाले। आहाबले यही देखाउँछ कि उहाँको राज्यको शत्रु चाहिँ आहाब थियो भने आजको समाजमा पनि उहाँका राज्यका शत्रुहरू छन्। अनि हामी परमेश्वरका जनहरू एलियाको श्रेणीमा छौँ र हामी एलियाले जस्तै परमेश्वरले भन्नुभएका वचनहरू बाइबलमा छन् र हामी मानेर अनि उहाँका राज्यका शत्रुहरूका विरुद्ध हामी खडा हुनुपर्छ, सक्नुपर्छ। यो कुरा आज तपाईँ र मलाई बताउनु भएको छ। कसैले पढिदिनुहोस् अन्त्यमा याकुब 5:17 र 18।
एलिया पनि हामी जस्तै मान्छे थिए भनेर भनेको छ याकुबले।
एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन।
आमेन। यही हो भन्न खोजेको। सुरुमै भनेको छ, एलिया पनि त हामी जस्तै मानिस थिए भनेर भनेको छ। एलियाले चाहिँ हामी विश्वासीको प्रतिनिधित्व गरेको कुरा बाइबलमा भेटाउन सक्छौँ भने उनले गरेका प्रार्थना सुनेको छ, शक्तिशाली र प्रभावशाली भएको छ। किन भन्दाखेरि उनले परमेश्वरको मार्गलाई रोजे, परमेश्वरको आवाजलाई सुने, परमेश्वरको सानोभन्दा सानो आज्ञालाई पालना गरे। आज हामी र एलिया त्यस्तै क्याटेगोरीमा याकुबले वर्णन गर्न खोज्दैछ भने हाम्रो बिचमा पनि परमेश्वरको राज्यका शत्रुहरू छन्। त्यति बेला आहाब थियो भने यति बेला परमेश्वरका राज्यका शत्रुहरू धेरै छन् हाम्रो बिचमा। दियाबलसले सधैँ नै हामीलाई तच्छार मच्छार गर्न, परमेश्वरको मार्गदेखि भड्काउनको निम्ति सधैँ ढुकिबस्छ। अनि ती शत्रुहरूको विरुद्धमा खडा हुनको निम्ति हामीले परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई मनन गर्ने र पालन गर्ने व्यक्ति हुनुपर्छ। यो कुरा इक्जाम्पलको रूपमा आज हाम्रो जीवनमा त्यति बेला घटेको घटना मात्रै होइन, आज हाम्रो जीवनमा नि घट्दैछ। हाम्रो जीवनमा नि अभावहरू छन्, हाम्रो जीवनमा नि निराशाहरू छन्, हाम्रो जीवनमा नि लुक्नुपर्ने अवस्थाहरू कतिपय अवस्था आउँछ। तर परमेश्वरको आवाजलाई सुन्ने र उहाँको मार्गमा हिँड्ने हामी गऱ्यौँ भने हामी विजय हुन्छ। एलिया अन्त्यमा विजय भएको छ। जब बालका अगमवक्ताहरू 450 जना र आसेराको अगमवक्ताहरू पनि 400 जना थिए, त्यति बेला कम्पिटिसन चलेको थियो कसको परमेश्वर चाहिँ सत्य हो भनेर डाँडामा, कर्मेल डाँडामा। अनि जब बलि चढाउनको निम्ति सबैजना खडा भए, त्यति बेला आसेरा र बालका अगमवक्ताहरू 400 400 जनाले बिहानदेखि साँझसम्मै पुकारे भनेर भनेको छ बाइबलले। पुकार्दा पुकार्दा नभएर अन्त्यमा उनीहरूले आफ्नै रगतहरू बलि चढाउन खोजे, आफैलाई दुःख दिएर। तर पनि तिनका परमेश्वरले केही कुरा सुन्नु भएन भनेर बाइबलले भन्छ। जब अनि एलियाले परमेश्वरको नाउँमा वेदी बनाएर त्यो वेदीमा अझ त्यो पानी धेरैभन्दा धेरै हाल्न लाएर वेदीलाई एकदमै ओसिलो बनाएर पानी हाल्न लाएर एलियाले जब पुकार्नुहुन्छ, परमेश्वरले स्वर्गबाट आगो वर्षाएर एलियाको त्यो बलिलाई ग्रहण गर्नुभयो भनेर बाइबलले बताएको छ। यति शक्तिशाली थिए। आज हामीले साँचो परमेश्वरलाई पाएका छौँ। यसैले कुन मार्गमा हिँड्ने हो, कुन बाटोमा हिँड्ने हो, आज नै हामीले रोज्नुपर्छ। इसरायलको राजा र इसरायली मानिसहरू जस्तो त्यो दमनको भएर बस्नु हुँदैन, किनभने हामी एलियाका क्याटेगोरी अर्थात् एलियाको प्रतिनिधिहरू, एलिया जस्तै व्यक्तिहरू प्रभुका जनहरू हौँ भनेर बाइबलले यही भन्छ। अन्त्यमा म एउटा खण्ड पढेर आजको वचनलाई यहीँ टुङ्ग्याउँछु। 1 राजा 18:21 भन्छ, एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने उहाँलाई पछ्याओ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याओ। तर मानिसहरूले केही भनेनन्। यहाँ इसरायलका मानिसहरू अन्यलमा छन्, दोधारमा छन्। आज हेर्नुहोस्, आज त्यस्तो दोधारमा हामी छैनौँ, किनभने हामीले एलियाको परमेश्वरलाई पाएका छौँ। अघि न आराधना गर्दाखेरि पनि सन्तोष सरले भन्दै हुनुहुन्थ्यो, अब्राहमका परमेश्वर आज हाम्रो परमेश्वर पनि हो, इसहाकका परमेश्वर आज हाम्रो पनि परमेश्वर हो, याकुबका परमेश्वर आज हाम्रो पनि परमेश्वर हो, दाउदको परमेश्वर आज हाम्रो पनि परमेश्वर हो, र एलियाको परमेश्वर आज हाम्रो पनि परमेश्वर हो। हामी यो समय प्रार्थना गर्नेछौँ, उहाँलाई भन्नेछौँ, एलियाको जीवनमा जस्तो दुःख हाम्रो जीवनमा नि एक न एकपल्ट आएको होला, तर त्यो दुःखलाई हामीले सामना गर्दै गर्दाखेरि परमेश्वरको मार्गमा हिँड्दै गर्दाखेरि त्यो दुःखमाथि, त्यो समस्यामाथि हामीले विजय अवश्य पाएका छौँ। यो कुरालाई हामी यो समय मनन गरौँ। प्रभुले हाम्रो जीवनमा गर्नुभएको एउटै मात्र हाम्रो सामर्थ्यले, हाम्रो समझले भ्याउन नसक्ने, मानव प्रयासले भ्याउन नसक्ने काम गर्नुभएको होला तपाईँ र मेरो जीवनमा अवश्य पनि। एउटै मात्र यो समय हामी सम्झ्यौँ उहाँले गर्नुभएको काम। जसरी एलियाको जीवनमा धेरैभन्दा धेरै काम गरेका थिए, आज यो समय हामी एउटै मात्र प्रभुले हाम्रो जीवनमा हाम्रो शक्तिभन्दा बाहिरको काम गर्नुभएको कुरालाई हामी यो समय सम्झनेछौँ र प्रभुलाई धन्यवाद दिनेछौँ। र इसरायलका व्यक्तिहरू जस्तो हामी अन्यलमा पर्ने छैनौँ हामीले, किनभने एलियाका परमेश्वरलाई पाएका छौँ भन्दै हामी घोषणा गर्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। आजको यो वचनले कागहरूले एलियालाई खुवाउन ल्याएको कुरा, एलिया दुःख कष्टमा परेको कुरा, एलिया समाज र राजाबाट पर भाग्न र लुक्नु परेको कुरा, एलियाको जीवनमा आएका समस्या, बाधा, निर्बलपनहरूको बावजुद पनि तपाईँले मार्गनिर्देशन गर्नुभएको, तपाईँ यहोवा यिरे भएर जुटाउनु भएको र तपाईँले असल गोठालो भएर सुरक्षा दिनुभएको कुरालाई हामीले बुझ्यौँ। आज त्यस्तै सुरक्षा दिने काम, जुटाउने काम र व्यवस्थापन गर्ने काम हाम्रो जीवनमा पनि अवश्य नै एउटा न एउटा गर्नुभएको छ। त्यो कुरालाई हामी यो समय सम्झँदछौँ। प्रभु, तपाईँले हाम्रो जीवनमा यति अद्भुत र अचम्मको काम गर्नुभएको छ, जुन काम हामीले हाम्रो सामर्थ्यले गर्न सक्दैनथ्यौँ, तर तपाईँले आज हाम्रो जीवनमा एउटा न एउटा योजना राखेर गर्नुभयो र सफलता दिनुभयो। त्यसको लागि हामी धेरै धन्यवादी छौँ तपाईँप्रति। तपाईँले हाम्रो प्राणलाई पनि सुरक्षा राख्नुभएको छ, आत्मालाई पनि सुरक्षित राख्नुभएको छ। तपाईँले अनिकालमा भोजन मात्रै जुटाउनु भएन, तर तपाईँले जीवन पनि दिनुभयो भन्ने कुरा हामी बुझ्दछौँ। आज हामीलाई संसारका थोकहरू मात्र दिनुभएको छैन, तर तपाईँले हामीलाई जीवन पनि दिनुभएको छ। त्यसको लागि धेरै धन्यवाद छ। आज एलियाको जीवनमा पनि तपाईँका राज्यका शत्रु आहाब थिए भने आज हाम्रो जीवनमा पनि तपाईँका राज्यका शत्रुहरू धेरै छन्। तपाईँसँगको सम्बन्धमा बाधा दिने कुराहरू धेरै छन्। ती कुरालाई हामीले मनन गर्दै तपाईँको राज्यको शत्रुमाथि हामी विजय प्राप्त गरेर आज तपाईँको उपस्थितिमा हामी आउनलाई अझ हामीलाई शक्ति दिनुहोस् प्रभु। अझ हामीलाई विश्वासको त्यो मात्रा बढाइदिनुहोस्। जसरी चेलाहरूले तपाईँकहाँ आएर भन्नुभएको थियो, हाम्रो विश्वासलाई बढाइदिनुहोस् प्रभु। आज हामी यही कुरा भन्दछौँ, हाम्रो विश्वासलाई, हाम्रो सामर्थ्यलाई बढाइदिनुहोस् प्रभु, किनभने जुटाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, अगुवाई गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई सधैँ नै माया गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यहोवा परमेश्वर, म हुँ जो म हुँ, म बाहेक कोही ईश्वर छैन भनेर भन्नुभएको परमेश्वर तपाईँ हुनुहुन्छ। यसैले हामी तपाईँ जीवित परमेश्वरको नाउँमा यो समयमा आएका छौँ। तपाईँले दिनुभएको छ, हामी विश्वास गर्दै यो वचनको लागि धेरै धन्यवाद भन्दै माग्दछौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म बाँकीको समय सञ्चालिकाज्यूलाई दिनेछु। धन्यवाद धेरै धेरै।
हुन्छ, धन्यवाद छ देवेन्द्रलाई मिठो वचन प्रकाश गरेर जानुभएको निम्ति। हुन्छ, हामी यस समय अन्तिम प्रार्थना गर्नेछौँ अनि आजको सङ्गतिलाई हामी यहीँ अन्त्य गर्नेछौँ। हामी अन्तिम प्रार्थना गर्दै प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाउँदै आशिषको प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो पाउमा खडा भएर यो समय हामी अन्तिम प्रार्थना गर्नेछौँ।
सर्वशक्तिमान प्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ फेरि पनि यो समय, यो सङ्गतिको निम्ति। तपाईँको प्रेममा हामीलाई यस ठाउँमा, यस भवनमा तपाईँले डोराएर ल्याउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म नै प्रभु तपाईँ हाम्रो बिचमा रहेर तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँको आशिष, तपाईँको अनुग्रहमा राख्नुभयो पिता, तपाईँलाई धन्यवाद छ। गीत भजनहरूद्वारा हामीले तपाईँको महिमा आराधना गऱ्यौँ प्रभु, र तपाईँको छोरासँग भइकन तपाईँले आफ्नो जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। तपाईँ हामीलाई जुटाउनुहुने प्रभु हुनुहुन्छ।